हेलो साथीहरू, टिप्स फर म्याथमेटिक्स युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 10 को तपाईलाई एकाइ 15 को वृत्तसँग सम्बन्धित साध्य 3 लिएर उपस्थित भएको छु, जुन चाहिँ तपाईहरुलाई भनिरहेछ अर्धवृत्तमा बनेको परिधिकाेण एक समकोण हुन्छ भनेर हामीलाई चाहिँ सैद्धान्तिक प्रमाण थ्योरिटिकल प्रुफ लिएर उपस्थित भएको छु साथीहरू। त हेरौँ यहाँ तपाईहरुलाई के भनिरहेछ त। कुनै पनि साध्यलाई प्रमाणित गर्दा हामी चाहिँ साध्यको सबभन्दा पहिले के गर्छौँ त, जुन चरण हुन्छ पाँचवटा चरणको बारेमा म चाहिँ बारम्बार तपाईलाई हरेक साध्यमा प्रमाणित गर्ने बेलामा स्पष्ट बोलेकै हुन्छु। फेरि यहाँ चाहिँ तपाईहरुको माझमा राखिरहेको छु साथीहरू। भनिरहेछ अर्धवृत्तमा बनेको परिधिकाेण। त सबभन्दा पहिले अर्धवृत्त साथीहरू के हो त, यो त तपाईहरुलाई विदितै छ। अर्धवृत्त भनेको वृत्तको आधी भाग, वृत्तको आधी भाग, वृत्त पुरा वृत्तको आधा भागलाई हामी वृत्त भन्छौँ, जसलाई व्यासले, कुनै पनि व्यासले के गर्छ त्यसलाई आधा गर्छ। व्यास भनेको केन्द्रीय के अरे केन्द्र बिन्दु छोएर जाने जुन जीवा हुन्छ साथीहरू। मानव जीवा यो चाहिँ केन्द्रबिन्दु ओ हो र यहाँ चाहिँ POQ छ, तपाईलाई POQ व्यास हो। अब यसमा चाहिँ भनिरहेछ साथीहरू अर्धवृत्तमा बनेको परिधिकाेण बराबर हुन्छ भनेर भनिरहेछ साथीहरू। अब अर्धवृत्तमा बनेको परिधिकाेणहरू बराबर हुन्छन् भनेर हामीलाई देखाउनु छ भने त सबभन्दा पहिले साथीहरू अर्धवृत्त है, अर्धवृत्तमा बनेको परिधिकाेण भनिरहेछ साथीहरू। हेरौँ अर्धवृत्तमा बनेको परिधिकाेण। अब हामीलाई यहाँ अर्धवृत्तमा बनेको कुनै परिधिकाेण छ, मानव यस्तो छ, अर्धवृत्तमा दुईटा जीवाले बनाएको कोणलाई हामी परिधिकाेण भन्छौँ। अब यो हामीलाई परिधिकाेण छ भनिरहेछ। त सबभन्दा पहिले यहाँ चाहिँ साथीहरू हेरौँ, यहाँ मैले एउटा वृत्त कोरेँ जसमा चाहिँ व्यासले चाहिँ वृत्तलाई आधा गरेको छ र त्यसमा चाहिँ बनेको एउटा जुन त्रिभुज हो त्यो चाहिँ के हुन्छ, बनेको परिधिकाेण भन्दैछ साथीहरू। परिधिकाेण यो हाम्रो जुन यहाँ चाहिँ मैले आर लेखेँ, PRQ दिएँ, त्यो PR चाहिँ जुन हो त्यो एक समकोण हुन्छ अर्थात् 90 डिग्री हुन्छ भनेर हामीलाई देखाउनु छ। यो 90 डिग्री हुन्छ कसरी भनेर हामीलाई प्रमाणित गर्नु छ साथीहरू। त यो त भयो तपाईलाई कुनै पनि साध्य प्रमाणित गर्दा चाहिँ पहिलो चरण हामी त्यसको गर्छौँ त चित्र कोर्छौँ साथीहरू। अब दोस्रो चरणमा हाम्रो छ थाहा दिएको लेख्नुपर्ने हुन्छ। थाहा दिएको हामी चित्रमा के हेरिरहेछौँ त, हामी चाहिँ यहाँ चाहिँ हेर्ने हो भने त सबभन्दा पहिले ओ अर्धवृत्तको केन्द्र हो अनि PQ व्यास, ठुलो जीवा अथवा व्यास छन्, व्यास छ र तपाईलाई व्यास छ र अर्धवृत्तमा बनेको परिधि एंगल साथीहरू PRQ छ। अब यो दोस्रो चरण भयो। तेस्रो चरणमा हामी के गर्छौँ त, प्रमाणित गर्नुपर्ने हुन्छ। प्रमाणित गर्नुपर्ने लेख्दा हामी के गर्छौँ त, साध्यको कथन अनुसार, त्यसमा चाहिँ साध्यको कथन अनुसार चित्रबाट हामी लेख्छौँ साथीहरू। त हामीलाई यहाँ प्रमाणित के गर्नु छ हेरौँ, परिधिकाेण एक समकोण हुन्छ अरे, अर्थात् angle PRQ equal to 90 degree हामीलाई देखाउनु छ साथीहरू। कसरी त त्यसको लागि साथीहरू हेरौँ, म चाहिँ यहाँ रचना त के भन्नु, यहाँ चाहिँ के अरे यसको चाहिँ अब रचना अर्धवृत्त भनिरहेछ साथीहरू। त यहाँ चाहिँ हामी के गरौँ त, P र Q लाई अर्धवृत्त PRQ लाई पुरा गरौँ, पूर्ण वृत्त बनाऊ, पूर्ण वृत्त बनाए लेखे साथीहरू, बनाए। अब यो हामी चाहिँ के गर्छौँ त, यसलाई पूर्ण वृत्त बनाउँदा है। पूर्णवृत्त बनाउँदा साथीहरू यसमा चाहिँ हेर्दै हुनुहुन्छ डट डट लाइनमा पूर्णवृत्त बनाएँ। अब जुन चाहिँ हामीलाई PQ व्यास हो। अब व्यास भइसकेपछि अब हामीलाई यहाँ चाहिँ सबभन्दा पहिले साथीहरू हेरौँ, अब त्यस पछाडि हाम्रो अर्को हुन्छ प्रमाण हामी दिन्छौँ। प्रमाणमा दुईटा कुराहरू आउँछ, तथ्यहरू र कारणहरू आउँछन् साथीहरू। यो चौथो चरण हो कारणहरू। कुनै पनि तथ्य दिन्छौँ हामी, त्यसमा चाहिँ के कारणले त्यो तथ्यहरू चाहिँ बराबर अथवा सम्बन्ध चाहिँ देखाउँछ तथ्यहरूको भन्ने त्यो कारण हामी उतार्छौँ। त एक नम्बरमा हामी लेख्दछौँ साथीहरू एङ्गल PO बाहिरी एङ्गल भनिरहेको छु साथीहरू, यहाँ चाहिँ बाहिरी लेख्दैछु म, बाहिरी एङ्गल POQ बराबर हामीलाई 180 डिग्री हुन्छ साथीहरू। त यहाँ हेरौँ त PQ बाहिरी भनिरहेको छु, यता बाहिरतिर, बाहिरबाट हामीलाई एङ्गल के भयो त एङ्गल POQ equal हामीलाई 180 डिग्री हुन्छ। त सिधा हो, केन्द्रबिन्दु छोएर गएको छ साथीहरू, त केन्द्रमा 180 डिग्री बन्छ। त्यसलाई हामी के भन्छौँ त सरल कोण भन्छौँ अथवा सिधा कोण पनि भन्छौँ। सिधा रेखामा बन्ने कोण सरल कोण हुन्छ। सरल कोण, सरल कोण के हुन्छ 180 डिग्रीको हुन्छ, त्यो तपाईहरुलाई थाहै छ। अब दोस्रोमा साथीहरू हेरौँ, हामीलाई यदि चाप PQ लाई लिने हो भने, सरी केन्द्रीय कोण, यो चाहिँ हेरौँ केन्द्रीय कोण भयो, त यसरी हामीले हेर्दौँ केन्द्रीय कोण अथवा बाहिरी केन्द्रीय कोण पनि भयो। केन्द्रीय एङ्गल POQ equals हामीलाई के हुन्छ त चापको के हुन्छ आधा हुन्छ साथीहरू। अनि तपाईलाई यहाँ चाहिँ के हुन्छ त केन्द्रीय कोण जुन हुन्छ त्यो चाहिँ चापको आधा हुन्छ। यदि चापलाई लिने हो भने केन्द्रीय कोण हामीलाई दुई नम्बरमा, यसलाई म उल्टो लेखेँ साथीहरू है, पहिले चाप लिँदैछु साथीहरू, सरी परिधि कोण लिँदैछु। परिधि कोण दुई नम्बरमा हामीलाई के हुन्छ भने angle PRQ equals half of angle, तपाईलाई केन्द्रीय कोण हाफ अफ बाहिरी लेखिरहेको छु साथीहरू, यहाँ चाहिँ म एक नम्बरबाट लिँदैछु हाफ अफ केन्द्रीय एङ्गल, यो दुई नम्बरमा साथीहरू, यहाँ एक नम्बरमा हामीलाई यो दुई नम्बरमा लेख्दैछु परिधि कोण, परिधि एङ्गल हामीलाई PRQ लिने हो भने त हाफ अफ हुन्छ तपाईलाई के अरे केन्द्रीय एङ्गल POQ साथीहरू। त यो चाहिँ हामीले साध्य दुईमा तपाईहरुलाई अब के अरे साध्य एकमा हामी पढाएको थियौँ, केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, त्यो चाहिँ हामी पढिसकेका छौँ साथीहरू। केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, यो चाहिँ के भयो त परिधि कोण र केन्द्रीय कोणको सम्बन्धबाट। त्यसरी हेरौँ साथीहरू। अब तिन नम्बरमा, एक नम्बरमा हामीले बाहिरी कोण लियौँ, त्यस पछाडि अब त्यसकारण एङ्गल परिधि एङ्गल हामी जुन भनिरहेछौँ परिधि कोण है, परिधि कोण PRQ equals हामीलाई हाफ अफ केन्द्रीय एङ्गल भनिरहेको छ, केन्द्रीय कोण हामीलाई इन्टु 180 डिग्री छ, त काट्दा हामीलाई 90 डिग्री आयो, त इक्वल्स 90 डिग्री साथीहरू। त यो हाम्रो कहाँबाट आयो त तिन नम्बरमा हामी चाहिँ यो तथ्य एक र दुईबाट आयो साथीहरू। तथ्य एकबाट हामीलाई परिधि कोण हाफ छ, त्यस पछाडि 180 डिग्री चाहिँ हामी एक सय जो 180 डिग्री छ, POQ बाहिरी कोण चाहिँ केन्द्रीय कोण बाहिरी कोण एउटै चिज हो साथीहरू, केन्द्रमा बनेको केन्द्रीय बाहिरी कोण भयो, त यहाँ हाफले भाग गर्दा चाहिँ 90 डिग्री आयो। त यो नै हामीलाई देखाउनु छ एङ्गल PQR equal PRQ बराबर 90 डिग्री साथीहरू। त यो प्रमाणित भयो, यही देखाउनु पर्नेछ अनि हामी चाहिँ प्रमाणित भयो लेखिदिन्छौँ साथीहरू। हाम्रो आवश्यक सैद्धान्तिक प्रमाण हो साथीहरू, अर्धवृत्तमा बनेको चाहिँ परिधि कोण एक समकोण हुन्छ भनेर जुन हामी सैद्धान्तिक प्रमाण दियौँ, यो नै हाम्रो आवश्यक सैद्धान्तिक प्रमाण हो। यो सैद्धान्तिक प्रमाण तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई पूर्ण विश्वास छ साथीहरू। र यो कोसेली तपाईहरुलाई कस्तो लागिरहेछ, कुनै पनि कोसेली कस्तो लागिरहेछ, कृपया लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स लेखिदिनु होला र साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।